छ। यतापट्टि हेर्दैछु तपाईँहरू नै जनप्रतिनिधि, तपाईँहरू जुन सभापतिदेखि लिएर जो जो हुनुहुन्छ तपाईँहरूले नै उपभोक्तामा बस्नु भएको छ, तपाईँहरूले नै ठेक्का गर्नु पर्नु भएको छ। को बाहिरकोले आएर गरेको छ र? आज निम्नभन्दा निम्न जनताहरू राजस्वका कुरा आए, राजस्व तिमीहरूले तिरेका छन्। तपाईँहरूले सिम्पल घर बनाउँदा जाँदा तपाईँहरूले कुनै ठाउँमा स्कुलको घर बनाउँदा काठको तपाईँहरूले कहिले पुर्जी हेर्दा हाम्रो पैसा तिर्नु भएको छ? तपाईँहरूले दाउरा लिँदाखेरि तपाईँहरूले कहिले गर्नु भएको छ? तपाईँहरू एक कल फोन गर्नुहुन्छ, सिमकोटमा बस्नेहरू, नेपालगञ्जमा बस्नेहरू, काठमाडौँमा बस्नेहरू फलाना फलाना सिफारिस पठाइदिए त कहिले राजस्व तिर्नुभयो होला भन्नुहोस् त? आज तपाईँहरूले बोल्दाखेरि ऐनामा हेरेर बोले जस्तो, आकाशमा हेरेर थुकेको जस्तो भान भइरहेछ। आज मेरो यो वडा सदस्य, जुन वडाको वडा सदस्य छ, जुन मान्छेले अरूलाई सम्झाउनु पर्ने ठाउँमा योजना व्यक्तिगत गएको छ भने व्यक्तिगत योजना तिमीले नै चलाएको हो, अरू कसैले चलाएको छैन। चुनावमा खर्च भयो भनेर तिमीले उपप्रमुखबाट पैसा मागेर तिमीले चलाएको हो, हामीले चलाएको होइन। अझ यता कुराको लागि कुरा गरिदिने, भन्नुको लागि आज भनिदिने, अचम्म लागिरहेछ मलाई त। यी पत्रकार साथीहरू तपाईँहरूलाई सधैँ न्युजको लागि चाहिँ हामीले हात जोडेर पत्र काट्नुपर्छ। न्युज कहाँ छ? न्युज वरिपरि WHO यो भनेर तपाईँ हु what when भनेर पढ्नुभयो होला नि। एक दिन न्युज लिन नआउने, फोन गर्ने, फलानाको फोटो पठाइदेऊ त। पत्रकार, हाम्रा पत्रकार दुईटा रुपियाँ भत्ता भए ठाउँमा आउने, अरू ठाउँमा नआउने, मलाई बोलाएन चिठी काट्यो भने पत्रकारको त्यही हो काम। छातीमा हात राखेर त भन्नुहोस् न तपाईँहरू, त्यही हो त धर्म। अचम्म लागिरहेछ आज, चित्त दुखिरहेछ। यहाँ नाचगान हुने बेला 100 जना मान्छे 700 जना पुग्यो भने आज हेर्नु यत्रो महत्त्व कुरामा, यत्रो ठुलो कुरामा आज एकजना पनि छैन। अनि अघि मेरो वडाका कुराहरू आएको थिए, मेरो वडाका योजनाका कुराहरू आएको थिए, कतिपय कुरा यहाँ वडामा छुटिया छ। किनभने मेरो व्यक्तिगत चिन्जान भएर व्यक्तिगत ऊ भए पनि मैले अरू ठाउँबाट पनि योजनाहरू ल्याएर आएका छौँ। मेरो वडा पालिका 8085 वर्ग क्षेत्र छ, त्यसमा 8885 छ, त्यसमा 730 मात्र मेरो वडा छ। आज माथिको काठ काट्दा पनि मै वडा क्षेत्र उठ्नुपर्ने, यताको बालुवा निकाल्दा पनि मै वडा क्षेत्र उठ्नुपर्ने, के तपाईँहरूको जिम्मेवारी होइन? के तपाईँहरूको यताको राजनीतिक प्रतिनिधि होइन? के कुरा गरिरहेछौँ? अचम्मै लाग्ने कुरा भयो हजुर, दुःख लाएर भनेको। अब म मेरा योजनाका कुराहरू तपाईँलाई सुनाउँछु, ताग्लाबाट सुनाउँछु। टोयलेट, हरेक घरलाई टोयलेट बनाइदियो योपालि हामीले। हरेक बस्ती 2-3 घर गरेर हामीले पानीका धाराहरू बनाएको हो। यसको लागि सुसाको हाकिम र सुसाको टिमलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। यतापट्टि हामीले गुडामारुका वालहरू बनायौँ, ऊ बनायौँ, त्यो 4 लाखको काम हो। त्यसको लागि रोजगार फन्डलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। फेरि उतापट्टि घरमारुका गुडाका मारुहरू बनाउन लागि त्यसका लागि पनि म त्यो 8 लाख छुट्याइएको थियो, त्यसका लागि पनि मैले रोजगार शाखालाई धन्यवाद दिनैपर्छ। अनि अब स्कुल अस्ति म घुम्न गएँ, स्कुलमा एउटा इमेज टाइप गर्नलाई एउटा चिठी काट्नलाई एउटा ल्यापटप पनि थिएन, त्यसको लागि अस्ति मैले 80,000 रुपियाँ विनियोजन गरिदिएको छु। स्कुलका गेटका कुरा आयो त्यहाँ ताग्लामा स्कुलको गेट आएको छ, त्यसको लागि शिक्षा शाखालाई धन्यवाद। अनि ताग्लामा स्कुलको गेटको कुरा आएको छ, गेटबाट त्यहाँ 1 लाख छुट्याइएको रहेछ, त्यसको लागि मेरो अभिभावक, मेरो अध्यक्ष कर्ण अङ्कललाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब कुरा रह्यो बाम्टाको। बाम्टामा के गरे भनेपछि यो वर्ष हामीले बाम्टामा र ताग्लाका चौरमा 57 घरधुरीलाई हरेक घरलाई ग्रिन हाउस, हरेक घरलाई स्प्रिङ रोल, हरेक रोललाई हजारी, हरेक रोललाई घरलाई पाइप दिएका थियौँ। बाम्टाका साथीहरूले भन्लान् यो हिउँदोमा यिनीहरूले कति पौष्टिक तरकारीहरू खाएछन् होला।
हेलो, भन्नु भन्नु।
अनि अर्को तल पिमथान सिँचाइ, यसको लागि जिल्ला कृषि कार्यालय म हृदयदेखि धन्यवाद दिन चाहन्छु।
म मिटिङमा छु, एकछिन पछि फोन गर्छु है। तपाईँ को?
अर्को कुरा पिमथान सिँचाइ, पिमथान सिँचाइले गर्दाखेरि आज धान रोपेर धान खान पाइरहेका छन्, त्यसको लागि पनि म जिल्ला कृषि शाखालाई धन्यवाद दिन चाहन्छु।
हेलो।
अब रह्यो दुर्पा, दुर्पामा केही भएको छैन। व्यक्तिगत योजना कि के हो म भन्छु त, यो वर्षको मात्रै हजुर, हरेक वर्ष यसरी गरिएको छ। अब दुर्पामा अहिले स्कुलको लागि 26 लाख भनेर अहिले स्कुल भवन बन्दैछ, के के त्यो व्यक्तिगत योजना थियो त? त्यो सबैको बच्चाको लागि थिएन र हजुर। त्योपछि दुर्पा स्कुलमा यसको लागि शिक्षा शाखालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। त्यसपछि स्कुलको लागि 1 लाख छुट्याइएको रहेछ, त्यसको लागि त्यो स्कुलको टोयलेट बनाऊ भनेर भनेको थिएँ मैले, त्यसको लागि फेरि पनि कर्णबहादुर रावजीलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, उहाँले छुट्याएको पैसाबाट त्यो बाँडिएको रहेछ। त्योपछि दुर्पामा अहिले बाटो बनिरहेछ, बाटो कसको व्यक्तिगत हो? त्यो बाटोमा हिँड्ने बटुवा को को हुन्?
अनि त्यसको लागि 8 लाख छुट्याइएको, 7 लाख चाहन्छु भनौँ, एप्रोक्स 8 डायरी हुनु। त्यसको लागि रोजगार फन्डलाई फेरि हृदयदेखि धन्यवाद दिन चाहन्छु। पहिरो नियन्त्रणको लागि अहिले कुरा आए टुक्रे योजना, सानो योजना। मैले सिमकोटी दाजुभाइ र ठेर दाजुभाइ उही त मान्छे मरिकन दुःख गरी आउनु, आउँदा फेरि 2-3 क्याबिन माथिबाट तल त्यहाँ लासलाई लिनुपर्ने ठाउँ थियो। त्यो दुःख नहोस् भनेर मैले जम्मा 20,000मा त्यो भर्याङ लगाइदिएँ। पैसा कति भनेर भन्न के, त्यसको महत्त्व कति भन्ने ठुलो कुरा हुँदो रहेछ। यो कुरा म।